आदरणीय दर्शकवृन्द, हामी यो कलङ्की कोटेश्वर रोड अन्तर्गत महालक्ष्मी थान चोकमा रहेका छौँ। कोटेश्वरदेखि यातायातसम्मको बाटो अस्थायी पिच गरेर अहिले गाडी हिँड्न थालिसकेका छन्। यो बाटो खुलेसँगै यो ठाउँमा हुने जाम निकै कम भइसकेको छ। यसले पूर्ण रूपमा पिच त भइसकेको छैन, तर पनि कच्ची अथवा अस्थायी पिचको मद्दतले गाडीहरू चल्न थालिसकेका छन्। योभन्दा पहिला यो क्षेत्रमा निकै जाम हुने गर्थ्यो भने अहिले जाम त्यति धेरै हुँदैन। यो बाटो निर्माण सँगसँगै यहाँको धुलो पनि केही कम भइसकेको छ। हुन त यो बर्खा महिना पानी धेरै पर्ने भएर पनि धुलो कम भएको हुनसक्छ। तपाईँहरूले देखिरहनु भएको छ, पारिपट्टिको साइडबाट गाडीहरू हिँडिरहेका छन्, जुन चाहिँ अहिले नयाँ बनेको बाटो हो र यो बिच बाटो पुरानो बाटो हो, त्यहाँ पनि गाडी कुद्छन् भने यो बाटोमा पनि, यो साइडमा पनि गाडी कुद्ने गरेका छन्। यो बाटोलाई इन्टरनेसनल स्ट्यान्डर्डको बनाउने भनिएको थियो, त्यो केही रूपमा देखिन्छ पनि। यो ढल व्यवस्थापनको लागि बनाइएको नाली यहाँ तल छ, प्लस यो अपाङ्ग मैत्री अथवा फरक क्षमता भएकाहरूको लागि हिँड्नको लागि यो बाटो बनाइएको छ। यसरी टाढैसम्म हामीले आँखाले देखिने ठाउँसम्म यस्तो बनाइएको छ। यो काम अझ तीव्र रूपमा अगाडि पनि बढिरहेको छ। कलङ्कीमा आकाशे पुलको काम पनि धेरै अगाडि बढिसकेको छ। त्यस सम्बन्धी भिडियोहरू पनि हामीले यहाँलाई देखाउनेछौँ। यस्तै यस्तै अन्य जानकारीमूलक भिडियो हेर्नको लागि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने सेयर, कमेन्ट अनि लाइक पनि गरिदिनु होला। देश विदेशमा रहने सम्पूर्णलाई आफ्नो देशको यो विकास देख्दाखेरि पक्कै पनि खुसी लाग्छ होला। हामी पनि खुसी छौँ, यहाँहरू पनि खुसी हुनुहुन्छ देशको विकासमा। म अहिले महालक्ष्मी थानदेखि कुसुन्ती यातायातसम्मको रोडमा हिँडिरहेको छु। फुटपाथकै बाटो हिँडिरहेको छु, जहाँ चाहिँ पैदल यात्रीको लागि बनाइएको हो। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ यसरी पिच गरिएको छ। यो पिच कच्ची पिच हो, तर पनि गाडी हिँड्न सम्भव छ, हिँड्छन्, हिँडिरहेका छन्। यो क्षेत्रमा योभन्दा अगाडि एकदमै जाम हुने गर्थ्यो। जाम सातो बाटोदेखिको जाम तपाईँको कुसुन्ती यातायातसम्मै हुने गर्थ्यो, तर यो बाटो बनेसँगै त्यो जाम त्यति धेरै देख्न पाइँदैन। योभन्दा अगाडि कुसुन्तीभन्दा अगाडिको काम भने त्यति भएको छैन। केही समय पहिला यातायात मन्त्रीले पनि यो बाटो छिटोभन्दा छिटो गर्नलाई पुरै निर्देशन नै दिनुभएको थियो। त्यो अनुसार कलङ्कीमा पुल निर्माणको काम तीव्र रूपले अगाडि बढिरहेको छ। त्यो पनि हामीले तपाईँलाई केही दिन पछाडि भिडियोमा देखाउनेछौँ कस्तो बनिरहेको छ त्यहाँको। त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, रिमाइन्ड पनि गर्नुहोला। रिमाइन्डरको बटन थिच्नुभयो भने अथवा त्यो घन्टीको सिग्नल छ जहाँ, त्यो थिच्नुभयो भने हामीले अपलोड गरेका भिडियो यहाँहरूले हेर्न पाउनुहुनेछ। आजको लागि यति। यहाँहरू सम्पूर्णलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।